नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदका परिवारहरूका अगाडि एकपटक फेरि क्रान्ति गर्न मन छ, एकपटक फेरि विद्रोह गर्न मन छ, एकपटक फेरि प्रतिक्रान्तिकारीहरूलाई र प्रतिक्रियावादीहरूलाई परास्त गर्न मन छ भनेर आक्रामक प्रतिक्रिया दिएका थिए। र उनले भनेका थिए कि अहिले जुन किसिमले बेथितिहरू बढेको छ, भ्रष्टाचार बढेको छ, जुन किसिमले अगाडि बढेको छ राजनीति, यसलाई बदल्न मन छ। अनि आजसम्म म जसरी बाँचेँ अथवा बाँच्न सफल भएँ, अहिले आएर पनि यो अवस्थामा आएर पनि मलाई एकपटक फेरि क्रान्ति गर्न मन छ, विद्रोह गर्न मन छ। प्रचण्डको भनाइ यस्तो थियो।
फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। तर म के भन्छु, अहिले मैले कार्ल मार्क्सको कुरा पनि गरेँ। जनयुद्धको तयारीको बेलामा हामीले शहीदहरूलाई चिहानबाट निकाल्दै त्यसलाई ऊर्जाको रूपमा प्रयोग गरेको कुरा पनि मैले गरेँ। वर्ग सङ्घर्षकै क्रममा शहादत प्राप्त गर्ने ग्रामीण वर्ग सङ्घर्षको, किसान सङ्घर्षको बेलाका तमाम शहीदहरूलाई पनि हामीले ल्यायौँ, स्थापित गऱ्यौँ र त्यसले एउटा ऊर्जा आन्दोलनमा, पार्टीमा, नेता र कार्यकर्ताहरूमा पैदा गर्यो। हामी पनि क्रान्तिको लागि जस्तोसुकै बलिदान गर्न तयार, त्यो भावभूमि तयार पार्यो। म के भन्न चाहन्छु भने आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको, सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो।
दर्शक, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उक्त भनाइलाई काउन्टर दिएका छन् नेपाली काङ्ग्रेसका नेता सङ्घीय प्रतिनिधि सभा सांसद चन्द्र भण्डारीले। डाक्टर चन्द्र भण्डारीले भनेका छन्, अहिले क्रान्तिका कुरा गरेर समाजलाई उद्वेलित तुल्याउने समय होइन। अहिले यदि लडाइँ लड्न मन छ भने भ्रष्टाचारका विरुद्ध लड्नुपर्छ। यदि अहिले कसैलाई लडाइँ लड्न मन छ भने, विद्रोह गर्न मन छ भने, क्रान्ति गर्न मन छ भने अब बेथितिका विरुद्ध गर्नुपर्छ। यो भ्रष्टाचारले जरो गाडेको छ हाम्रो यो समाजमा, हाम्रो देशमा, यो राजनीतिमा। राजनीति विकृत भएको छ भ्रष्टाचारको कारणले। त्यसकारण यदि क्रान्ति गर्ने हो भने, यदि विद्रोह गर्ने हो भने भ्रष्टाचारका विरुद्ध गर्नुपर्छ, बेथितिका विरुद्ध गर्नुपर्छ, यो राजनीतिलाई सङ्ल्याउनका निमित्त गर्नुपर्छ। त्यो कुनै किसिमका अब क्रान्ति र विद्रोहका कुरा गर्नु उचित हुँदैन अहिलेको समयमा भनेर उनले प्रतिक्रिया दिएका छन्। सबैले आफू केन्द्रित राजनीति गरिराखेको, स्वार्थ केन्द्रित राजनीति गरिराखेको र यो देशका लागि उचित नभएको प्रतिक्रिया डाक्टर चन्द्र भण्डारीले दिएका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता सङ्घीय प्रतिनिधि सभा सांसद चन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर भण्डारीसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
पटक पटक क्रान्ति भयो यो देशमा, तपाईँहरूले पनि गर्नुभयो, एमाले पनि गर्यो, माओवादी केन्द्रले पनि गर्यो, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अझै क्रान्ति गर्न मन रहेछ। उहाँले भन्नुभयो, अहिलेसम्म बाँचियो, अझै मलाई एकपटक क्रान्ति गर्न मन छ, प्रतिक्रान्तिकारीहरूलाई परास्त गर्न मन छ, प्रतिक्रियावादीहरूलाई परास्त गर्न मन छ भनेर चाहिँ नि विद्रोह गर्न मन छ भनेर भन्नुभयो। के छ यसमा तपाईँको चाहिँ धारणा?
आदरणीय नेताहरूले नेपालमा राजनीतिक क्रान्तिहरू गर्नुभयो, हामी उहाँहरूका सहयोगी बन्यौँ। जनताले उहाँहरूलाई पटकै पटक सत्तामा पनि पुर्याउनु भयो, तर विकास पनि भयो, तर सुशासन र पारदर्शिता हुन सकेन, जसले गर्दा देशमा भ्रष्टाचार बढ्यो। भ्रष्टाचार यति बलियो भएर आयो, हाम्रा राजनीति मूल्य, मान्यता, नैतिकतालाई भ्रष्टाचारले लुट्यो, जसले गर्दाखेरि हाम्रा युवाहरू हामी त्यससित वितृष्ण भएर मुलुक छोड्ने भए। तसर्थ नेपालमा कसैले क्रान्ति गर्न खोजेको छ कि आन्दोलन गर्न खोजेको छ कि समय परिवर्तन भयो। म नेताहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूलाई आन्दोलन क्रान्ति गर्ने इच्छा छ भने भ्रष्टाचार विरोधी आन्दोलन गर्नुहोस्, क्रान्ति गर्नुहोस्, त्यसले मुलुकलाई समृद्धि दिन्छ, युवाहरूमा आशा जगाउँछ, फेरि मुलुक अगाडि बढ्छ। त्यसकारणले प्रतिक्रान्तिकारी यस्तो शब्दहरू प्रयोग गर्ने होइन। नेपालमा प्रतिक्रान्तिकारी को भएको छ र आफ्ना असक्षमताहरू सत्तामा बस्नेहरूले, मैले सबैलाई भनेको, आफ्ना स्वार्थमा लाग्ने, आफ्नो व्यक्तिगत कुरामा लाग्ने, मोहमा लाग्ने गरेर यो भएको। त्यस कारणले अहिलेको अब क्रान्ति हामी भ्रष्टाचार विरोधी क्रान्तिको अहिले मुलुकलाई आवश्यकता छ।
उहाँले पनि त्यही भन्नुभयो, भ्रष्टाचार विरुद्ध भन्नुभयो, समाजवादमा जाने क्रान्ति भन्नुभयो, समाजवादी मोर्चाको
धन्यवाद। अब यसलाई एउटा घर जलिरहेको थियो, त्यो घर जलेको बेला जल्यो, बुढा मान्छे चाहिँ नि जो घरका मालिक एकदम रोइरह्यो कि मेरो घर जल्यो भनेर। उताबाट छोरा आयो र भन्यो, बाबा किन रोइरहेको, मेरो घर जल्यो भनेपछि छोराले के भने, होइन बुवा, यो घर त हामीले बेचिसक्यौँ, हाम्रो खातामा पैसा आइसक्यो, रुन पर्दैन बुवा भनेपछि बुढा कल्ला हाँसे। त्यसपछि फेरि कान्छो छोरा आयो, यता घर जलिरहेछ, बाबा हाँसिरहनुहुन्छ, किन बाबा हाँसिरहेको भन्दाखेरि बाबुले भने, घर बेचिसक्यो, पैसा खातामा आइसक्यो छोरा भनेर भन्नु। त्यसपछि छोराले भने, होइन बाबा, घर बेच्न भनेको बेचिएन, पैसा पनि आएन भनेपछि फेरि बुढा रुन थाले। यो के हो भन्नुहुन्छ नि, हामी सबै म र मेरोमा लाग्यौँ, अरूलाई पर्दा हाँस्ने, आफूलाई पर्दा रुनी भयौँ। यसको अन्त हामीले क्रान्तिबाट गर्नुपर्छ, त्योभन्दा हामीसित विकल्प छैन।